हाम्रो जन्मकुण्डली विभिन्न तत्त्वहरूबाट बनेको हुन्छ। ग्रहहरू आकाशमा रहेका 9 मुख्य शक्ति हुन्, जसले हाम्रो जीवनको हरेक पक्षमा प्रभाव पार्छन्। नक्षत्रहरू ती विशेष तारा मण्डलहरू हुन् जसमा ग्रहहरू बसेर हाम्रो भाग्यको लेखा गर्छन्। भावहरू कुण्डलीका 12 घरहरू हुन् जसले हाम्रो जीवनको विभिन्न क्षेत्रहरू जस्तै धन, परिवार, स्वास्थ्य, करियर र प्रेममा नियन्त्रण गर्दछन्। अब कुरा गरौँ षट्बलको। षट् भनेको छ, बल भनेको शक्ति। ग्रहहरूको 6 किसिमका बलहरू हुन्छन्। कालबल, दिशाबल, त्रिकोणबल, चेष्टाबल, नैसर्गिक बल र सख्य बल। यी बलहरू हेरेर ग्रहको वास्तविक प्रभाव पत्ता लगाइन्छ। यसरी ग्रह, नक्षत्र, भाव र षड्बल मिलेर हाम्रो जीवनको गति निर्धारण गर्छन्, जसलाई बुझ्न सके जीवनको रहस्य खोल्न सकिन्छ। नमस्कार, म ज्योतिष अनुप खतिवडा। आउनुहोस् सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2081 साल फागुन 7 गते बुधबार, इस्वी संवत् सन् 2025 फेब्रुअरी 19 तारिख, शक संवत् 1946, नेपाल संवत् 1145 सिल्लागा, कालयुक्त नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, फाल्गुन कृष्णपक्ष सप्तमी तिथि अहोरात्र, स्वाति नक्षत्र 8:28 त्यसपछि विशाखा नक्षत्र, वृद्धि योग 9:02, त्यसपछि ध्रुव, करण भद्रा 5:55, त्यसपछि वव 6:53। चन्द्रमा तुला राशिमा आनन्दी योगमा धुम्र। सूर्योदय प्रात 6:40 हुनेछ भने सूर्यास्त साँझ 5:57 हुनेछ। अब सुरु गरौँ आजको राशिफलबाट। मेष राशि, व्यापार र लगानीका नयाँ अवसरहरू आउनेछन्। व्यावसायिक यात्रा फाइदाजनक हुनेछ, तर घर परिवारका लागि विलासी खर्च बढ्नेछ। वृष राशि, कृषि, जग्गा, जमिन वा निर्माण क्षेत्रमा लगानी गर्नु फाइदाजनक देखिन्छ। पारिवारिक किनमेल साथै घर सजावट वा नवीकरणमा खर्च बढ्नेछ। मिथुन राशि, सेयर बजार वा पार्टनरसिप व्यवसायबाट फाइदा हुनेछ। परिवारसँग यात्रा गर्ने योजना बन्नेछ, जसमा खर्च पनि बढ्नेछ। कर्कट राशि, घर जग्गा वा दीर्घकालीन योजनामा लगानी गर्नु उपयुक्त समय हो। घरायसी आवश्यकतामा खर्च बढ्नेछ, तर आम्दानीले खर्चको सन्तुलन मिलाउनेछ। सिंह राशि, आयस्रोत बढाउने अवसर मिल्नेछ। सृजनशील कार्यमा संलग्न व्यक्तिहरूको कमाई हुनेछ। घर परिवारमा ठूलो खर्च गर्नुपर्दा मानसिक तनाव बढ्न सक्छ। कन्या राशि, लेनदेन गर्दा सतर्क रहनुहोस्। व्यवसाय वा पार्टनरसिपका लागि समय राम्रो छ। कानुनी मामलामा भने सचेत रहनुहोस्। पारिवारिक भोजभतेरमा खर्च हुनेछ। तुला राशि, लगानी तथा व्यावसायिक सन्दर्भमा आज राम्रो समय हो। नयाँ आयस्रोत खोज्ने अवसर पनि मिल्नेछ, तर घर परिवारका लागि स्वास्थ्य सम्बन्धी खर्च बढ्ने सङ्केत छ। वृश्चिक राशि, आर्थिक लेनदेनमा सावधानी अपनाउनुहोस्। रोजगारी वा व्यापारमा सुधार आउनेछ।
जीवनसाथीबाट आर्थिक सहयोग प्राप्त गर्नुहुनेछ। धनु राशि, वैदेशिक व्यापार, पर्यटन वा अनलाइन कारोबारबाट राम्रो फाइदा हुनेछ। घर परिवारमा शुभ कार्यको तयारीले आर्थिक सङ्कट बढ्नेछ। सन्तानबाट रेमिट्यान्सको अपेक्षा नगर्दा राम्रो। मकर राशि, बचत तथा लगानीका लागि राम्रो रणनीति बनाउनुहोस्। सेयर वा जग्गा जमिन कारोबार लाभदायक देखिन्छ। सन्तानबाट हुने फजुल खर्चले भने मानसिक तनाव दिनेछ। कुम्भ राशि, आर्थिक पक्ष मजबुत बन्नेछ। विशेष गरी प्रविधि र नवप्रवर्तन क्षेत्रमा संलग्न व्यक्तिहरूलाई लाभ हुनेछ। घर परिवारका आधारभूत आवश्यकतामा खर्च हुनेछ। मीन राशि, आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। रियल इस्टेट वा दीर्घकालीन योजनामा लगानी गर्न सकिन्छ। पारिवारिक खर्च सन्तुलनमा राख्न आवश्यक छ। नमस्कार, तपाईको दिन शुभ होस्।